प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा तपाईँ सबैजनालाई जय मसीह, जय मसीह। र विशेष आजको वचनको सेवकाईमा जोशुआ लोप्चन अफिसियल च्यानलको तर्फबाट तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर स्वागतको क्रमलाई यतिमा राख्दै लगतै प्रिय अब हामी वचनतर्फ अगाडि बढ्नेछौँ। र वचनतर्फ प्रिय अगाडि बढ्दै गर्दाखेरि हामी यो विशेष आज हामी एकदमै अप्ठ्यारो हाम्रो हातमा टपिक छ। अनि त्यो टपिक चाहिँ के हो भनेदेखिलाई चाहिँ विशेष लुसिफर चाहिँ शैतान होइन अनि लुसिफर चाहिँ हाम्रो शत्रु होइन भन्ने विषयमा आजको विशेष विषयवस्तु छ। र यो विशेष विषयवस्तु विशेष मैले आज किन लिएँ, यो टपिक किन मैले बनाएँ, किन मैले आज यो टपिकमा तपाईँको बिचमा बोल्दैछु भनेदेखिलाई किनभनेदेखिलाई प्रिय म तपाईँलाई बताउन चाहन्छु, विशेष अहिलेको जतिवटा पनि लेटेस्ट संशोधन जुन बाइबलहरू छ, त्यो बाइबलहरू तपाईँले जुन बाइबलहरूमा जुन 66वटा पुस्तक छ, त्यो 66वटा पुस्तकहरूमा तपाईँले थुप्रै नामहरू पाउनुहुन्छ। तपाईँले त्यहाँनिर विशेष हाम्रो जुन शत्रु छ हो, त्यो शत्रु तपाईँको नाम तपाईँले दियाबलस पनि पाउनुहुन्छ, तपाईँले झुटको पिता पाउनुहुन्छ, तपाईँले त्यहाँ शैतान भनेर पनि तपाईँले पाउनुहुन्छ। तर त्यहाँनिर चाहिँ विशेष 66वटा पुस्तकमा कुनै पनि पुस्तकको कुनै पनि अध्यायको कुनै पनि पदमा तपाईँले त्यहाँ लुसिफर नाम चाहिँ तपाईँले पाउनुहुन्न। त्यही कारणले गर्दाखेरि अब बाइबलमा लुसिफरको नामै छैन भनेदेखिलाई अब लुसिफर चाहिँ हाम्रो शत्रु हो, लुसिफर चाहिँ हाम्रो शैतान, लुसिफर चाहिँ शैतान हो भनेर चाहिँ कसरी भन्नु, लु भन्नुहोस् त, हो कि न भन्नुहोस् है। यदि तपाईँले यशायाह 14 अध्यायको 12 देखि लिएर 17 पदलाई तपाईँले अहिले हालैमा यदि पल्टाउँदै हुनुहुन्छ, होइन हौ यो विशेष हाम्रो सरले के भन्दै हुनुहुन्छ हौ, के शिक्षा दिँदै हुनुहुन्छ, यो झुटो शिक्षा पो दिनु हुँदैछ क्या भन्दै यदि तपाईँले जहाँ बस्नुभएको छ त्यहाँ तपाईँले बाइबल छिटो छिटो गरेर तपाईँले पल्टाउनु हुँदैछ, यशायाह 14 अध्यायको 12 देखि लिएर 17 पदलाई तपाईँले पल्टाउँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँ आफै जिल्ल पर्नुहुनेछ, छक्क पर्नुहुनेछ। किनभने तपाईँले त्यो यशायाह 14 अध्यायको 12 देखि लिएर 17 पदमा तपाईँले त्यहाँ लुसिफरको नाम पाउनुहुन्न, तर त्यहाँनिर तपाईँले प्रभातको पुत्र बिहानको तारा चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। याद गर्नुहोस्, अहिलेको जतिवटा पनि संशोधन बाइबलहरू छ, त्यो संशोधन बाइबलहरूमा काहीँ पनि लुसिफर नाम लेखिएको छैन। अब यो सबै भएको कारणले गर्दाखेरि अब कसरी हामी भन्न सक्छौँ कि लुसिफर नै शैतान हो, लुसिफर नै हाम्रो शत्रु हो भनेर, हो किन भन्नुहोस् है, हो किन भन्नुहोस् है। अब त्यसो हो भनेदेखिलाई के साँच्चै नै त लुसिफर हाम्रो शत्रु होइन, के साँच्चै नै लुसिफर शैतान होइन भन्ने प्रश्न अवश्य नै हाम्रो मनमा उठ्न सक्छ। अवश्य नै तपाईँको मनमा अहिले यो घडी उठ्दैछ होला। जतिजनाले योभन्दा अगाडि तपाईँले यो विषयमा वचन सुन्नुभएको छैन, अवश्य नै तपाईँहरूको मनमा यो प्रश्न पक्कै पनि उठ्दैछ। तर हालाकि तपाईँले यदि योभन्दा अगाडि थुप्रै जो वचनहरू मैले युट्युब च्यानलमा विशेष जोशुआ लोप्चन अफिसियल च्यानलमा मैले छरेको छु, यदि त्यो वचन सुन्नुभएको छ भने त अवश्य नै तपाईँहरूले बुझिसक्नु भएको छ। तर यदि तपाईँहरू नयाँ हुनुहुन्छ अनि तपाईँले यदि भर्खरै मात्रामा यो वचन सुन्दै हुनुहुन्छ भने त अवश्य नै तपाईँहरू छक्कै पर्दै हुनुहुन्छ अनि साँच्चै नै हो त हो कि साँच्चै नै लुसिफर शैतान होइन कि क्या हो, या लुसिफर हाम्रो शत्रु होइन कि क्या हो भन्ने प्रश्न अवश्य नै मनमा उठिराखेको पक्कै पनि छ। भनेदेखिलाई अब हामी अलिकति अगाडि बढौँ, अलिकति रहस्यलाई हामी कोटौँ। अब याद गर्नुहोस्, हामीलाई विशेष गरेर स्वर्गीयमा तीनवटा महान एकदमै शक्तिशाली स्वर्गीयदूतको बारेमा बाइबलले हामीलाई बताउँछ। स्वर्गीयमा तीनजना एकदमै डरलाग्दो स्वर्गीयदूत थियो अनि छ भन्ने कुरा हामीलाई बताउँछ। अनि त्यो स्वर्गीयदूतहरूको नाम चाहिँ हो माइकल, गाब्रिएल अनि लुसिफर। अनि याद गर्नुहोस्, माइकल स्वर्गीयदूतको नाम चाहिँ तपाईँले दानियल 10 अध्यायको 13 पाउनुहुन्छ अनि प्रकाशित वाक्य 12 अध्यायको 7 पनि तपाईँले पाउनुहुन्छ। भनेदेखिलाई तपाईँले गाब्रिएल स्वर्गीयदूतको नाम तपाईँले लुका 1 अध्यायको 19 पाउनुहुन्छ अनि लुका 1 अध्यायको 26 पनि तपाईँले गाब्रिएल स्वर्गीयदूतको नाम पाउनुहुन्छ। भनेदेखिलाई मैले अघि तपाईँलाई भनिहालेँ, लुसिफरको नाम चाहिँ तपाईँले अहिलेको बाइबलमा कहीँ पनि पाउनुहुन्न। तर तपाईँले यदि लुसिफरको नाम खोज्नु हो भने तपाईँले विशेष गरेर ओल्ड किङ जेम्स भर्सनको ओल्ड बाइबल, इङ्ग्लिस बाइबल तपाईँले पल्टाउनुपर्छ। यदि तपाईँकोमा किङ जेम्स भर्सनको ओल्ड बाइबल छैन भने तपाईँले विशेष गरेर त्यो ओल्ड बाइबललाई तपाईँले मोबाइलमा डाउनलोड गर्नुपर्छ अनि तपाईँले त्यहाँनिर गएर यशायाह 14 अध्यायको 12लाई तपाईँले क्लिक गर्नुपर्छ। अनि तपाईँले यदि यशायाह 14 अध्यायको 12लाई तपाईँले हेर्नुहुन्छ भने ओल्ड बाइबलमा है, अहिलेको संशोधन बाइबलमा होइन, त्यहाँनिर चाहिँ तपाईँले ओल्ड बाइबलमा चाहिँ तपाईँले यशायाह 14 अध्यायको 12मा चाहिँ तपाईँले लुसिफरको नाम तपाईँले पाउनुहुन्छ। ओके, अब लुसिफरको नाम त बाइबलमा पाइयो, तर याद गर्नुहोस् यशायाह 14 अध्यायको 12 देखि लिएर 19 पदले चाहिँ विशेष गरेर चाहिँ लुसिफर चाहिँ शैतान हो भनेर चाहिँ प्रमाण दिँदैन।
खालि त्यो चाहिँ विशेष गरेर पृथ्वीमा खसालिएको हो, पृथ्वीमा खसालियो भनेर मात्रै बताएको छ। त्यसले विशेष गरेर शैतान भयो, त्यो चाहिँ हाम्रो शत्रु भयो, त्यो चाहिँ परमप्रभुको शत्रु भयो भनेर चाहिँ त्यहाँ कहीँ पनि बताएको छैन। त्यहाँ विशेष यशाया 14 अध्यायको 12 देखि लिएर 19 पदले त्यहाँ कुनै पनि प्रमाण दिँदैन। अनि दिँदैन भनेदेखिलाई अब लुसिफरलाई शैतान भन्न मिल्दैन, लुसिफरलाई हाम्रो शत्रु भन्न मिल्दैन। खालि त्यहाँनिर चाहिँ लुसिफर चाहिँ पृथ्वीमा खसालियो, त्यो हो चाहियो भन्ने कुरा मात्रै हामी बुझ्न सक्छौँ। र अन्धाधुन्दामा हामीले लुसिफर चाहिँ शैतान हो, लुसिफर चाहिँ हाम्रो शत्रु भन्न मिल्दैन। त्यही कारणले गर्दा अझ अलिक ठोस प्रमाण पाउनको लागि के साँच्चै नै त लुसिफर साँच्चै नै शैतान होइन भन्ने प्रश्नको उत्तर खोज्दै गर्दाखेरि अनि त्यो खोज्दै जाँदाखेरि चाहिँ विशेष हामीलाई अझ गहन रूपमा बुझ्नको लागि चाहिँ विशेष गरेर चाहिँ हामीलाई लुकाको सुसमाचार 10 अध्यायको 18 पदलाई पढ्नु जरुरी छ। र लुका 10 अध्यायको 18लाई जब हामी पढ्छौँ भने त्यहाँनिर चाहिँ विशेष गरेर चाहिँ त्यहाँ लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। अनि यो विशेष लुका 10 अध्यायको 18मा जो व्यक्ति जसले पनि यो वचन बोल्दैछ त्यो व्यक्ति चाहिँ हुनुहुन्छ येशू ख्रिस्ट। र येशू ख्रिस्ट स्वयंले नै त्यहाँनिर चेलाहरूलाई, जब चेलाहरूले येशू ख्रिस्टको नाममा भूतात्मा निकाल्न सके, जब चेलाहरूले येशू ख्रिस्टको नाममा जब बिमारीलाई निको पारेर आएर खुसी भएर, हे गुरुज्यू तपाईँको नाममा हामीले भूतात्मा निकाल्यौँ, तपाईँको नाममा हामीले बिमारीले निको पार्यो भनेर भन्दै गर्दा चाहिँ येशू ख्रिस्ट स्वयंले नै त्यहाँनिर चेलालाई भन्नुभएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। अब विशेष यशाया 14 अध्यायको 12 देखि लिएर 19 पदमा जब हामी पढ्छौँ भने त्यहाँनिर लुसिफर चाहिँ पृथ्वीमा खसालिएको, पृथ्वीमा फ्याँकिएको कुरा हामी पाउँछौँ। कहाँबाट भन्दा स्वर्गबाट। भनेदेखिलाई लुका 10 अध्यायको 18मा पनि येशू ख्रिस्ट स्वयंले भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखिलाई याद गर्नुहोस्, स्वर्गबाट चाहिँ एउटा स्वर्गीय दूत खसालिएको छ, त्यो चाहिँ हो विशेष लुसिफर। अनि यशाया 14 अध्यायको 12 देखि लिएर 17 पदले यो कुरा हामीलाई बताउँछ। भनेदेखिलाई लुका 10 अध्यायको 18ले चाहिँ विशेष गरेर चाहिँ त्यहाँनिर चाहिँ विशेष गरेर चाहिँ शैतान चाहिँ स्वर्गबाट खसालिएको भन्ने कुरा त्यहाँनिर विशेष गरेर चाहिँ बताएको हामी पाउँछौँ। लुका 10 अध्यायको 18ले हामीलाई बताइराखेको छ भनेदेखिलाई अब हामी के बुझ्न सक्छौँ भनेदेखिलाई चाहिँ येशू ख्रिस्ट स्वयंले नै, याद गर्नुहोस्, येशू ख्रिस्ट स्वयंले नै शैतानलाई चाहिँ सरी लुसिफरलाई चाहिँ शैतान नाम दिएको रहेछ भनेर हामी यहाँ बुझ्न सक्छौँ। अनि यहाँबाट चाहिँ हामी के प्रमाण पाउँछौँ भनेदेखिलाई चाहिँ यशाया 14 अध्यायको 12मा जुन बोलिएको अनि जुन लुसिफर चाहिँ पृथ्वीमा खसालिएको भन्ने कुरा त्यहाँ बताएको छ, अब त्यो चाहिँ विशेष गरेर लुका 10 अध्यायको 18मा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ विशेष लुसिफरलाई चाहिँ शैतान भनेर चाहिँ त्यहाँ सम्बोधन गरेको हामी त्यहाँ देख्न सक्छौँ। येशू ख्रिस्टले चाहिँ त्यहाँनिर लुसिफर नाम नबोलेर त्यहाँनिर चाहिँ शैतान नाम बोल्नुभएको हामी देख्न सक्छौँ। अनि लुसिफरलाई चाहिँ विशेष प्रभु येशू ख्रिस्टले चाहिँ विशेष शैतान भनेर चाहिँ नाम दिएको हामी देख्न सक्छौँ। भनेदेखिलाई चाहिँ अब विशेष जो हाम्रो परम शत्रु चाहिँ शैतान हो भन्ने कुरा जो बाइबलले बताउँछ होइन, त्यो विशेष त्यो चाहिँ को रहेछ, लुसिफर नै रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ लुसिफर चाहिँ हाम्रो शत्रु हो, लुसिफर चाहिँ परमेश्वरको शत्रु हो, लुसिफर चाहिँ शैतान हो भनेर पनि हामी बुझ्न सक्छौँ। र प्रभुलाई महिमा होस्। तपाईँहरूले आजको वचनबाट पक्कै पनि आशिष पाउनुभयो भनेदेखिलाई अवश्य नै यो विशेष जोशुआ लोप्चन अफिसियल च्यानलमा त्यसै आएर त्यसै नजानुहोस्, यसलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, पक्कै पनि आशिष पाउनुभएको छ भने कमेन्ट पनि गरिदिनुहोस्, के आशिष पाउनुभयो लेखिदिनुहोस्, ताकि म जो वचन बोलिराखेको छु परमेश्वरमा प्रार्थना गरेर उहाँलाई अगुवाई मागेर म पनि एकदमै खुसी हुन सकूँ, उत्साहित बन्न सकूँ, अझै नयाँ रहस्यको वचनहरू तपाईँको बीचमा ल्याउन सकूँ। र प्रभुलाई महिमा होस्। सबैजनालाई जय मसीह। अर्को वचनमा हामी भेट्नेछौँ।